नमस्कार, हाम्रो बंगलाचुलीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। दाङको बँगलाचुली गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्राे बंगलाचुली तपाई मासिक रूपमा एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। दाङको बँगलाचुली गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हो यो। यो कार्यक्रम हामी बँगलाचुली गाउँपालिकाले गरेका विकास निर्माणका कार्य, यसका सम्भावना, चुनौती लगायत पालिकाको समग्र विकासका लागि, समृद्धिका लागि पालिकाले गरिरहेका कार्यहरूलाई यो कार्यक्रममा प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा हामीले यो पालिकामा नेतृत्व गर्न जनप्रतिनिधि आइसकेपछि भएका कार्यहरूलाई आजको कार्यक्रममा विषयवस्तु बनाएका छौँ। सँगसँगै सेवा प्रवाहलाई सहज बनाउनको लागि पालिकाले के गरेको छ त, यो पनि हामी कार्यक्रममा समावेश गर्छौँ अनि अनुगमन र न्यायिक समितिका संयोजकसँग गरिएको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्छौँ। बँगलाचुली गाउँपालिका दाङको पहाडी क्षेत्रको भूभाग ओगटेको पालिका हो। जिल्लाको साविकका पाँचवटा गाविस मिलेर बनेको बँगलाचुली गाउँपालिका रोल्पा र प्यूठान जिल्लासँग जोडिएको दाङको एकमात्र पहाडी गाउँपालिका हो। उद्योग कलकारखाना नरहेको यो पालिका प्राकृतिक स्रोतका दृष्टिले भने सम्पन्न छ। यस क्षेत्रका पहाडमा प्रशस्त मात्रामा चुन ढुङ्गा र कोइलाखानी रहेका छन्। यहाँका अधिकांश बासिन्दाको मुख्य पेशा निर्वाहमुखी कृषि रहेको छ। यद्यपि पछिल्लो समय उनीहरूले कृषीलाई आधुनिकिकरण र व्यवसायीक बनाउन थालेका छन्। 2074 सालको निर्वाचनबाट पालिकाको नेतृत्व गर्न आएका जनप्रतिनिधिले सङ्घीय संरचनाको नयाँ अभ्यास कार्यान्वयनसँगै नागरिकहरूको अपेक्षा सम्बोधन गर्नुपर्ने दायित्व निर्वाह गर्नुपर्यो। भू बनोटका कारण विकासका कार्य सहज रूपमा अगाडि बढाउन समस्या पर्ने यस पालिकाले वडा तथा पालिकाको केन्द्रसम्मको सडक सञ्जाललाई प्राथमिकतामा राखेको छ। गाउँ टोलबाट वडा कार्यालयसम्म र वडा कार्यालयबाट पालिकाको केन्द्रसम्म सडक जोड्ने कार्यले प्राथमिकता पाएकै कारण पालिकाको नेतृत्व गर्न जनप्रतिनिधि आएको छोटो समयमै पालिकाका बासिन्दालाई पालिकाको केन्द्रसम्म पुग्न सहज भएको बँगलाचुली गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओली बताउनुहुन्छ। पालिकाले सडकको नयाँ ट्र्याक खोल्ने, भएकाको स्तरोन्नति गर्ने र कालोपत्रे गर्ने कार्यलाई यो अवधिमा सँगसँगै अगाडि बढाएको छ। बीपी मार्ग र शहीद थापा मार्ग निर्माणको कार्य पनि पालिकाको प्राथमिकतामा परेको सडक भएको बँगलाचुली गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओली बताउनुहुन्छ। सडक निर्माण भएसँगै पालिकाका बासिन्दालाई सेवा लिन सहज भएको पालिकाले जनाएको छ। निर्वाचन हुँदा आफूले गरेको प्रतिबद्धता अनुसार काम भइरहेको अध्यक्ष ओलीको भनाइ छ।
निर्वाचित भएर आएको करिब 3 वर्ष भइहाल्यो। निर्वाचन पूर्व समुदायको बीचमा हामीले केही कुराहरूको प्रतिबद्धता जाहेर गरेका थियौँ। अब ती जाहेर गरेका प्रतिबद्धताहरूको सन्दर्भमा अब विशेष गरेर अहिले चाहिँ भौतिक पूर्वाधारका कुराहरू र जनजीविकासँग सम्बन्धित रोजगारीका सवालहरू बढी महत्त्वका साथ उठ्ने गर्थे र त्यो सन्दर्भमा हामी चाहिँ भौतिक पूर्वाधारको सन्दर्भमा हामी अगाडि बढिरहेछौँ। हामीले गरेका बाचाहरू एकैचोटि पुरा हुन नसके पनि त्यो क्रमशः चाहिँ अगाडि बढिरहेको अनुभूति चाहिँ हामीले गरिरहेछौँ। जस्तो 15 शैय्याको हस्पिटल हामीले अरू पालिकाहरूमा शिलान्यासको तयारी हुँदै गर्दा हामीले चाहिँ त्यसको सेवा सञ्चालन गरिसकेका छौँ र भवन पनि सम्पन्न भएको छ। त्यसलाई चाहिँ हामीले उद्घाटनकै तयारीमा छौँ। यो घोराई मुर्कुटीदेखि प्युठानसम्म जोड्ने बाटोलाई पनि हामी तत्काल कालोपत्री गर्छौँ, त्यतातिर अगाडि बढ्छौँ भन्ने कुरा गरेका थियौँ र यो पनि एउटा प्रक्रियामा अगाडि बढेको छ। यद्यपि यसमा केही समस्याहरू छन्। त्यसपछि हामीले उद्योगका कुराहरूलाई पनि अलिकति व्यवस्थित गर्छौँ भन्ने चाहिँ प्रतिबद्धता जाहेर गरेका छौँ र त्यो सन्दर्भमा हामीले बेला बेलामा उद्योग व्यवसायीहरूसँग बसेर यसलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, जनमैत्री बनाउन सकिन्छ भन्ने सन्दर्भमा छलफल गरिराखेका छौँ। सडकको सन्दर्भमा हामीले गाउँपालिका केन्द्रसँग जोड्ने कच्ची सडक चाहिँ निर्माण गरिसकेका छौँ। त्यहाँबाट चाहिँ हामीलाई आवात जावत गर्न सजिलो भएको छ र हाम्रा महत्त्वपूर्ण सडकहरू हुन् हाँसीपुरबाट पूर्वतिर जाने एउटा बीपी मार्ग र अर्को चाहिँ थापा राणा मार्ग, शहीद थापा राणा मार्ग, उसको पनि निर्माण कार्य अगाडि बढिरहेछ।
अब यतातिर स्वास्थ्यको सन्दर्भमा अलिकति हामीले केही प्रतिबद्धताहरू जाहेर गरेका थियौँ। त्यो अनुसारको हामीले 5वटा आधारभूत स्वास्थ्य इकाइ केन्द्र स्थापना गरेका छौँ र अत्यन्तै चाहिँ दुर्गम बस्तीहरूलाई प्रभाव पार्ने हिसाबले त्यहाँबाट हामीले के अपेक्षा लियौँ भने त्यस्तो दुर्गम बस्तीमा रहेका समुदायलाई स्वास्थ्यको आधारभूत सेवा सुविधा लिन पाउनुहुन्छ भन्ने एउटा सोच रह्यो। अर्को चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ जो प्राविधिक जनशक्ति छ त्यो जनशक्तिलाई सही ठाउँमा सदुपयोग गर्न सक्यौँ, परिचालन गर्न सक्यौँ भने उहाँहरूको रोजगारीको समस्या पनि हल हुने, हामीले आधारभूत स्वास्थ्य सेवा पनि दिन सक्ने मनसायका साथ हामीले त्यसो गरेका थियौँ र त्यो पनि हामीले चाहिँ आधारभूत स्वास्थ्य इकाइ स्थापना गरेर त्यसलाई अगाडि बढाइरहेछौँ। अब शिक्षाको सन्दर्भमा पनि हामीले +2 सम्म चाहिँ निःशुल्क शिक्षा त्यो नेपाल सरकारको पनि नीतिमा भएको र हामीले पनि चाहिँ त्यो गर्नुपर्ने प्रतिबद्धता भएको हुनाले हामीले सबै विद्यालयहरूमा विद्यार्थीहरूको मापदण्डलाई तोकेर शिक्षक दरबन्दी खडा गरेर करिब 125 जना हामीले अस्थायी करार शिक्षक नियुक्ति गरेर पठन पाठनमा खटाएका छौँ विभिन्न विद्यालयमा गरेर। यसले गर्दा हामीले दुईटा अपेक्षा लियौँ। एउटा उहाँहरूको जो शैक्षिक बेरोजगारीको समस्या छ त्यो हल हुने एकातिर भने अर्कोतिर उहाँहरूले विद्यालयमा गएर विद्यार्थीहरूलाई चाहिँ जो पढाउनुहुन्छ, शिक्षा दीक्षा दिनुहुन्छ, त्योबाट पठन पाठनमा सुधार हुन्छ, शिक्षाको स्तर चाहिँ माथि बढ्छ भन्ने चाहिँ विश्वासका साथ हामीले चाहिँ त्यो शैक्षिक सुधार योजनालाई अगाडि बढाएका छौँ। अर्कोतिर चाहिँ यो बेरोजगारीको सन्दर्भमा अलिकति हामीलाई बडो चाहिँ यो अप्ठ्यारो बेरोजगार समस्या ठुलो छ, बेरोजगारीको समस्या छ र हाम्रो चाहिँ आधारभूत रूपमा भौतिक सुधारलाई चाहिँ अलिकति राम्रो बनाउनका निम्ति फेरि जनशक्ति परिचालन गर्ने भनेर हामीले सडक सुधारमा चाहिँ 16 जना चाहिँ हामीले सडक सुधार मर्मत सम्भार कार्यकर्ता नियुक्ति गरेका छौँ र उहाँहरूलाई परिचालन गरेका छौँ। अहिले यो 2-3 महिनाको लागि हामीले उहाँहरूलाई चाहिँ स्टप गर्दैछौँ। त्यसरी चाहिँ हामीले यो बेरोजगारीका समस्याहरूलाई पनि जति सक्दो चाहिँ हल गर्ने भन्ने चाहिँ छ। अब हाम्रो सामान्य केही चुनौतीहरू चाहिँ छन्, जस्तो कृषि उत्पादनलाई हामीले वैज्ञानिक बनाउने, वैज्ञानिकीकरण गर्ने र समुदायलाई चाहिँ उत्पादनमा जोड्ने भन्ने अभियानमा हामी लागेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम, अध्यक्ष कृषि रोजगार कार्यक्रम जस्ता महत्त्वपूर्ण कार्यक्रम र यी कार्यक्रमहरूलाई लागू गर्दाखेरि कृषकहरू पनि अब लाभान्वित हुने र उहाँहरू पनि व्यवसायप्रति आकर्षित हुने वातावरण चाहिँ बनिरहेछ। अब यसलाई चाहिँ मुख्य रूपमा हामीले अगाडि बढाउनेतिर लागिरहेछौँ। र अलिकति हामीलाई अलिकति अप्ठ्यारो के पारेको छ भने कहिले दैवी प्रकोप हुने गर्ने र हाम्रो सामान्य कोभिड चाहिँ आइदियो, त्यसलाई व्यवस्थापन गर्नका निम्ति पनि ठुलो चुनौतीको सामना गर्न परेको छ। र यो चाहिँ केही उद्योगहरू सञ्चालन गर्दा, विशेष गरेर सिमेन्ट उद्योग सञ्चालन गर्दा वातावरणीय चाहिँ प्रभाव छ, वातावरणीय प्रभावलाई न्यूनीकरण गर्ने भन्ने चाहिँ हामी अभियानमा चाहिँ अगाडि बढेका छौँ। अब चुनावी बेलामा गरिएका प्रतिबद्धताहरू पूर्ण रूपमा हामीले पुरा गर्न त सकेका छैनौँ। हाम्रो बिचमा थुप्रै चुनौतीहरूको सामना गर्न परिरहेछ, तर हामी चाहिँ त्यसलाई पुरा गर्दै अगाडि बढ्ने साहसका साथ एउटा सोचका साथ एकताबद्ध भएर अगाडि बढ्ने जमर्को गरिराखेका छौँ।
एकपल्ट फर्केर हेर्दाखेरि आफू आउनुभन्दा अगाडिको पालिकाको अवस्था र अहिलेको पालिकाको अवस्था चाहिँ यसो हेर्दाखेरि कस्तो लाग्छ, कस्तो अनुभूति हुन्छ?
म पालिकामा आउनुभन्दा र अहिलेको अवस्था मैले फर्केरै हेर्दाखेरि म चुनावकै सिलसिलामा पनि विभिन्न गाउँ बस्तीहरूमा पुग्ने गरेँ। सबै टोल बस्तीमा लगभग 90% 95% समुदायसँग प्रत्यक्ष भेटघाट भए र त्यहाँको बस्तीका चाहिँ समस्याहरू बुझ्ने अवसर प्राप्त भयो।
र चुनाव भइसकेपछि चुनावको नेतृत्व गर्ने जो जनसमुदायले विश्वास गरेर मलाई जिताउनु भयो र चाहिँ त्यसलाई व्यवस्थापन गर्नका निम्ति जिम्मेवारी दिनुभयो। त्यसपछि कार्यक्रम गर्दै जाँदा मैले धेरै परिवर्तन गर्न सकेको अनुभूति हुन्छ। मैले अघि नै पनि भने, दुर्गम बस्तीहरूमा स्वास्थ्य इकाइ, आधारभूत स्वास्थ्य इकाइ स्थापना गरेर सेवा सञ्चालन गरेका छौँ र विद्यालयमा अस्थायी दरबन्दी, करार दरबन्दी चाहिँ गरेर शैक्षिक सुधार योजनामा अगाडि बढाएका छौँ। र बाटोघाटोको चाहिँ पनि अब अलिकति भौतिक पूर्वाधारको हिसाबले हाम्रो यहाँ यो प्रशासकीय भवन, अत्याधुनिक प्रशासकीय भवन निर्माण गरिसकेका छौँ। 15 शैय्याको हस्पिटल निर्माण गरेका छौँ। त्यसपछि खेल मैदान सुरु भएको छ। पर्यटकीय स्थलहरूलाई अलिकति व्यवस्थित गर्ने र पर्यटकीय क्षेत्रको पूर्वाधार निर्माण गर्नेतिर चाहिँ हामी अगाडि बढिरहेछौँ। जस्तो बँगलाचुली पर्यटकीय क्षेत्र, धिमधिमी पर्यटकीय क्षेत्र, रानीथुम्की पर्यटकीय क्षेत्र, यसलाई हामी अगाडि बढाछौँ। अनि त्यसपछि बाटोघाटोको हिसाबले पनि गरेका छौँ। हामीले धेरै सञ्जाल जोड्यौँ। सञ्जाल एक वाडादेखि अर्को वाडा, एक वाडाबाट चाहिँ पालिका स्तरमा जोड्ने बाटोघाटोको सञ्जाल पनि चाहिँ बनाएको छौँ। यसरी हेर्दाखेरि चुनावभन्दा पहिला म चुनावी सिलसिलामै प्रत्येक गाउँ बस्तीमा डुल्दा हाम्रा केही ठाउँहरू जस्तो हाँसीपुरको चाहिँ दक्षिण बेल्टाका भूगोलहरूमा जाँदै गर्दा प्युठानबाट घुम्नुपर्ने, घोराईबाट घुम्नुपर्ने बाध्यात्मक अवस्था थियो। अहिले हामीले चाहिँ पालिकाभित्रभित्रै चाहिँ हामीले यातायातका चाहिँ सञ्जालहरू पनि जोड्न सफल भएको छौँ। केही कृषकका न्यूनतम कार्यक्रमहरू छ, उहाँहरूले पनि चाहिँ सम्बोधन गर्ने वातावरण बनिरहेछ। पहिलाको कुरालाई समीक्षा गर्दा अहिले प्रगति पथमा अगाडि बढेको अनुभूति चाहिँ हुन्छ।
अबको समयमा यस्तो कुराहरूलाई चाहिँ प्राथमिकता दिनु पर्ला भन्ने केही स्थानीयहरूबाट माग आएका कुराहरू, त्यस्तो केही योजनाहरू बनाउनु भएको छ? त्यस्तो
छ। त्यस्ता योजनाहरूमा अब बढी प्राथमिकता कृषि क्षेत्रमा दिनुपर्छ भन्ने धेरै कृषक समुदायको चाहिँ माग छ। त्यसलाई हामीले गहन रूपले चाहिँ आत्मसात गरेका छौँ। र त्यसपछि भौगोलिक हिसाबले अत्यन्तै विकट भए हुनाले विद्युतका कुराहरू छन्, विद्युत विस्तारका कुराहरू छन्। उहाँहरूले चाहिँ हामीलाई विद्युतको सुविधा पुर्याउनु पर्यो भन्ने चाहिँ मागहरू छ। सिँचाइका कुराहरू छन् र हाम्रो गाउँ बस्तीबाट उठेका कृषि क्षेत्रलाई चाहिँ वैज्ञानिक र व्यवस्थित गराउनका निम्ति व्यावसायिक हिसाबमा माहुरी पालन, व्यावसायिक हिसाबमा बाख्रा पालन, पशुपालन, कृषि उत्पादन र त्यसको बजारीकरणको कुरा महत्त्वपूर्ण उबाट चाहिँ उठ्ने गरेको छ। त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने निश्चित रूपले आधारभूत जनताको पनि अलिकति जीवनस्तर उठ्न सक्छ भन्ने हामीलाई अपेक्षा छ, हाम्रो अपेक्षा छ। भने हामीले सोही अनुसारको चाहिँ कार्यक्रम अगाडि बढायौँ भने रोजगारी, बेरोजगार भएका युवाहरू पनि रोजगारीमा आफ्नै उत्पादनसित सम्बन्धित कुराहरूमा जोडिनुहुन्छ र रोजगारीको समस्या पनि हल हुने, उत्पादनमा वृद्धि गऱ्यौँ भने फेरि हाम्रो दैनिक उपभोग्य सामग्रीहरू पनि, सामानहरू, सरसामान पनि आफै उपलब्ध गराउन सकिने, त्यसले गर्दाखेरि हाम्रो जीवनशैलीमा पनि केही आधारभूत परिवर्तन हुन्छ भन्ने हामीलाई विश्वास छ र हामी त्यही ढङ्गबाट नयाँ योजनाहरूलाई अगाडि सार्ने चाहिँ प्रयासमा छौँ।
बँगलाचुली गाउँपालिकाले नागरिकलाई सहज सेवा प्रदान गर्ने क्रममा न्यायिक समितिलाई प्रभावकारी बनाएको छ। उपाध्यक्षको नेतृत्वको न्यायिक समितिमा अन्य पालिका जस्तै घरायसी झगडा, जग्गाको साथ विवाद, लेनदेन लगायतका मुद्दाहरू आउने गरेका छन्। गत वर्ष न्यायिक समितिमा परेका 26 वटै मुद्दा फर्चुएट भएको र यस वर्ष अहिलेसम्म 34 मुद्दा दर्ता भएकोमा 23वटा मुद्दा टुङ्गो लगाइसकिएको न्यायिक समितिले जनाएको छ। सुरुमा न्याय निरूपणमा केही अलमल भए पनि पछिल्लो समय कानुनी प्रक्रियाको बारेमा जानकार भएपछि न्यायिक समितिले प्रभावकारी रूपमा काम गरिरहेको बँगलाचुली गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समिति संयोजक यमुना थापा मगर बताउनुहुन्छ।
अब हाम्रो चाहिँ न्यायिक समितिको 3 जनाको समूह छ सर, अनि एकजना उजुरी दर्ता गर्ने कर्मचारी हुनुहुन्छ अनि एकजना कानुनी सल्लाहकार हुनुहुन्छ। हामी चाहिँ 5 जना बसेर त्यसपछि आफ्नो क्षेत्र अधिकारभित्र पर्ने या नपर्ने पहिचान गरेर आफ्नो क र ख 47को 1 र 2 भित्र पर्ने हाम्रो क्षेत्र अधिकारभित्र पर्ने केसहरूले हामी पहिचान गरेर अनि न्यायिक समितिको मिटिङ बसेर त्यसपछि चाहिँ मेलमिलाप गराउने काम भइरहेछ सर।
कस्ता प्रकृतिका मुद्दाहरू चाहिँ अलिक बढी आउने के छ प्रकृति?
बढी त श्रीमान श्रीमती बिचकै झैझगडा आउँछ सर। त्यसपछि चाहिँ आली साथ धुरी, अनि त्यसपछि जग्गाको विवाद, अनि काठहरू काटिदिएको, त्यहाँदेखि तपाईँको अनि छिमेकीहरूको विवाद हैन, त्यही हो।
अहिलेसम्म यो जहिलेबाट अब उपाध्यक्ष रूपमा न्यायिक समितिको जिम्मेवारी आइसकेपछि गर्दाखेरि कति जति मुद्दा अहिलेसम्म फर्चुट भयो होला, छिनोफानो गरियो होला?
हाम्रो मुद्दा हेर्न सक्नुहुन्छ सर, हाम्रो कति 84-85 त्यस्तै थियो गत महिना। त्यसपछि अहिले पनि थप भएको छ है, हाम्रो 100-150 वटा त्यस्तै भयो होला मिलापत्र गरेको।
समस्या केही पर्दो रहेछ कि रहेनछ? कति कस्तो
समस्या एकदमै गाह्रो हुन्छ सर। सुरुमै त अनुभव पनि नभएर होइन, अनि गाह्रो भइरहेको अवस्था थियो, जनताले विश्वास नगर्ने हो कि भन्ने पनि थियो। बिस्तारै चाहिँ अब दुईजनाको बिचबाटै सोलुसन निकाल्ने हो, दुवै पक्षले छलफल गराउने, त्यसपछि त्यहीँबाट के कारणले झगडा पर्या हो र कसरी चाहिँ मिल्न सकिन्छ भन्ने समापनको उपाय त्यहीँबाट निकाल्ने र मेलमिलाप गराएर पठाउने। सुरुमै त यो कानुन अब दफा धारा उपधारा होइन यिनी कुराहरू थाहा नपाउँदाखेरि पनि गाह्रो भयो। त्यसपछि क्रमशः हामी तालिमहरूमा भाग लिने पनि भयो अनि कानुनी सल्लाहकार पनि राख्यौँ, अनि त्यहाँदेखि एकदम सहज भयो। अब त बानी परिसकेका छौँ।
योजना अनुगमन समितिको संयोजक समेत रहनुभएका उपाध्यक्ष थापा मगरले योजना अनुगमनका लागि संयन्त्र तयार पारिएकाले समस्या नपरेको बताउनुहुन्छ।
अनुगमनको परिपाटी उपाध्यक्ष उपप्रमुखको संयोजकत्वमा प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत, त्यसपछि आएर योजना शाखा प्रमुख, अनि इन्जिनियर इन्चार्ज, अनि साइट हेर्ने इन्जिनियर, त्यसपछि वडा अध्यक्ष को चाहिँ संयुक्त टोली हामी अनुगमनमा जान्छौँ र विशेष त इस्टिमेट अनुसारको काम भएको छ कि नै, त्यो चाहिँ अब गुणस्तर छ कि नै, भवन निर्माण हो भने त्यसमा चाहिँ प्रयोग गर्ने कुराहरू सबै चाहिँ विशेष त हामीले इन्जिनियरलाई नै आधार मान्छौँ। इन्जिनियरको इस्टिमेट र मूल्याङ्कनकै आधारमा काम भएको छ कि भएको छैन त्यही दुईवटा कुरामा रहेर हेर्छौँ।
यो पालिका अब विकट पालिका नै दाङको हिसाबमा विकटै हो, भूगोल पनि अलिकति छित्रेको जस्तो छ, आफै चाहिँ पुग्नलाई पनि गाह्रो होला।
एकदम हो, एकदम।
त्यस्तो बेलामा चाहिँ अनुगमनमा अब संयोजककै सिग्नेचर चाहिने अनि नगएर चाहिँ सेवाग्राहीले अप्ठ्यारो पर्यो भन्ने त्यस्तो अवस्था आउँछ कि आउँदैन?
यस्तो हुन्छ सर, हामी कुन चाहिँ एउटा वडामा अब संयुक्त योजना हुन्छ, पालिका स्तरको योजना 3 लाखदेखि माथिको योजनाहरू एउटा वडामा सबै योजना काम सिद्धाउनु भयो भने खबर गर्नुहुन्छ र हामी आफै त्यो वडामा पुगेर अनि उपभोक्ता समिति माझमै गएर हामी सिग्नेचर गर्ने गर्छौँ प्रायः जसो। अनि म आफै बाइक पनि चलाउँछु र जहाँ बोलाउनुहुन्छ वहीँ पनि म पुग्छु सिग्नेचरको लागि त।
यो योजनाहरूको चाहिँ फर्च्युट गर्ने बेला उपभोक्ताहरूलाई समस्या पर्ने त्यस्तो अवस्थाहरू केही छ कि छैन?
फर्च्युट गर्ने बेला हामी वडामा पनि जान्छौँ सर। वडामा घुम्ती फर्च्युट भनेर हामी एउटा वडामा जाने, त्यहाँ सबैले चाहिँ भुक्तानी दिने, फेरि अर्को वडामा जाने, त्यो पनि सिस्टम मिलाएर गर्छौँ। जसरी सहज हुन्छ त्यसरी मिलाइरहेको छौँ अहिलेसम्म। 3 लाखदेखि तलतिरको योजनाहरू वडाले नै सिफारिस गर्नुहुन्छ, वडाबाटै चाहिँ उहाँहरू अनुगमन समितिले अनुगमन गरेर उहाँहरूकै अनुगमनमा स्वीकृति हुन्छ।
भन्दा योजना यहाँ पालिकामा आउन उपाध्यक्षलाई भेट्न आउनुपर्ने जस्तो समस्या सेवा।
अब यता कता है कुनै कुनै योजनाहरू काम विशेषको कारण म त्यहाँ नपुग्न सकिसकेपछि वडा अध्यक्षलाई सोधेर अनि हाम्रो अनुगमन समितिको टोलीलाई त्यहाँ पठाएर अनि त्यसपछि उहाँहरूले ठिक छ भनेर अनि उहाँहरूले ल्याएको इस्टिमेट मूल्याङ्कन चेक जाँच गरेर अनि मैले पनि सही गरिदिन्छु।
पालिकाले विकास निर्माणका कार्यमा मात्र नभई पालिकाबाट प्रदान गरिने सेवालाई छिटो, छरितो र प्रभावकारी बनाउन पनि आफ्नो ध्यान केन्द्रित गरेको छ। अहिले पालिकाले 6वटा शाखा, उपशाखा र 8वटा वडाबाट सेवा प्रदान गरिरहेको छ। एउटा बाहेक अन्य सबै वडा कार्यालयले आफ्नो भवनबाट सेवा प्रदान गरिरहेका छन्। पालिकाको नयाँ प्रशासनिक भवन निर्माण सम्पन्न भएको छ। पालिकाबाट प्रदान गरिने प्रशासनिक सेवालाई मात्र नभई विकास निर्माणका कार्यलाई समेत जनमुखी बनाउँदै सेवाग्राहीले सहजै काम गर्न सक्ने वातावरण तयार पारिएको बँगलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओली बताउनुहुन्छ। पहाडी क्षेत्र भएको पालिका भएकाले कतिपय सेवाहरू प्रदान गर्न घुम्ती शिविर समेत सञ्चालन गर्ने गरिएको पालिकाले जनाएको छ।
यस बँगलाचुली गाउँपालिका भौगोलिक रूपमा अत्यन्त कठिन भूगोल भएको गाउँपालिका हो। यातायातको हिसाबले अझै पनि कतिपय वडामा 12 महिना गाडीहरू नचल्ने अवस्था रहेको छ। सञ्चारको पनि अत्यन्त कठिन अवस्था रहेको छ। हामीले वायरलेस सेवा प्रवाहबाट मात्रै गरिरहेका छौँ, अहिलेसम्म इन्टरनेटबाट मात्रै सेवा लिइरहेका छौँ। यस सन्दर्भमा यस गाउँपालिकाको सेवा प्रवाहका विषयमा मूलत प्रशासकीय भवन भर्खरै सम्पन्न भएको छ र केही साविकका भवनहरूलाई मर्मत सम्भार गरेर 6वटा शाखा, 9वटा हाम्रा स्वास्थ्यका इकाइहरू छन् अस्पताल सहितको र 8वटा वडा कार्यालय मार्फत सेवा प्रवाह गरिएको छ। र यसरी सेवा प्रवाह गर्ने क्रममा प्रशासकीय भवन भर्खरै सम्पन्न भएको छ। यसले गर्दा अझ पनि सेवा प्रवाहलाई सजिलो हुन्छ भन्ने विश्वास लिएको छ। वडा कार्यालयहरू एउटा बाहेक सबै वडा कार्यालयहरू आफ्नो स्थानमा व्यवस्थापन गरेको छ। एउटा वडा कार्यालय चाहिँ भाडामा सञ्चालन भएको छ र प्रत्येक वडामा वडा सचिव तोकिएको छ र केही वडा सचिवहरू अझै पनि रिक्त रहेको कारणले गर्दा प्राविधिक साथी सेवाका तर्फका साथीहरूलाई वडा सचिव तोकिनुपर्ने बाध्यात्मक अवस्था रहेको छ। र प्राविधिक, कृषि, इन्जिनियरिङ, सर्वे लगायतका प्राविधिक जनशक्ति चाहिँ हामी कहाँ चाहिँ लोकसेवा आयोग र कतिपय करार सेवाबाट लिएर पर्याप्त अवस्थामा रहेको अवस्था छ। र यो सेवा प्रवाहलाई चाहिँ वडा तहबाट धेरै कुराको सेवा प्रवाह हुने गर्छ। गाउँपालिकाबाट योजना व्यवस्थापन, भुक्तानीका प्रक्रियाहरू मात्र हुने गर्दछ र केही नीतिगत कुराहरू र शाखागत रूपमा सञ्चालन गरिने विषयगत शाखाका चाहिँ कार्यक्रमहरू मात्र गाउँपालिका तहबाट सेवा प्रवाह गरिन्छ। यसका लागि चाहिँ हामीले अपनाएको मोडालिटी के छ भन्दाखेरि वडा सचिव र शाखाका अधिकृत साथीहरूलाई चाहिँ प्रमुख प्रशासकीय अधिकृतले प्रयोग गर्ने कतिपय अधिकारहरू चाहिँ सम्बन्धित शाखालाई अधिकार प्रत्यार्जन गरेर कार्यालय प्रमुखको अनुपस्थिति हुँदा पनि सेवा प्रवाह हुन सक्ने गरी प्रबन्ध मिलाइएको छ। यसै गरिकन योजना चाहिँ सम्झौताको विषयलाई लिएर हामीले शाखा साथीहरूलाई, शाखागत साथीहरूलाई यहाँको चाहिँ निमित्त प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृतलाई पनि प्रत्यार्जन गरिएको छ। दुई ठाउँबाट नै हुने भएपछि एकजना मध्ये जो भए पनि योजना सम्झौता हुन सक्ने अवस्था रहन्छ। अनुगमनको कुरा गर्दाखेरि गाउँपालिका स्तरका योजनामा पनि वडा तहका चाहिँ योजनाहरूमा चाहिँ बाहेक पनि गाउँपालिका तहका 2-3 लाखभन्दा माथिका तलका योजनाहरू चाहिँ वडाले नै अन्तिम अनुगमन गरेर पठाइदिने व्यवस्था गरेका छौँ, प्रत्यायोजन गरेका छौँ गाउँपालिकाबाटै निर्णय गरेर। यसबाट पनि यो चाहिँ अनुगमन प्रक्रियालाई अलि सघन रूपमा लैजान सकिने र अलि व्यवस्थित गर्न सकिन्छ कि भन्ने उद्देश्य राखिएको छ। यसरी हेर्दाखेरि हामीले अहिले तत्काल गर्दा हाम्रो चाहिँ 9वटा चाहिँ स्वास्थ्य सेवा मार्फत स्वास्थ्य अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र सहितको चाहिँ 9वटा स्वास्थ्यका इकाइहरू छन् भने यतातिर चाहिँ वडा कार्यालय 8वटा र गाउँपालिकामा 6वटा शाखा उपशाखाका माध्यमबाट सेवा प्रवाहलाई चाहिँ व्यवस्थित गर्ने प्रयत्न गरिएको छ।
यो गरिरहँदाखेरि परेका अप्ठ्याराहरू के छन् र त्यसलाई सरलीकरण गर्नका लागि के भइरहेछ?
सेवा प्रवाहमा मुख्य समस्या भनेको नागरिक बडापत्रलाई हामीले अपडेट गर्ने क्रममा छौँ। अहिले पुराना नागरिक बडापत्र थिए र यो नागरिक बडापत्रको व्यापक रूपमा प्रचार गर्ने र सेवाग्राहीहरूको क्षमता विकास गरेर सेवाग्राहीहरूको पनि सेवा लिनको लागि चाहिँ क्षमता विकास गरेर सूचित हुने चाहिँ अवस्था चाहिँ कायम गरेर सेवा प्रवाहलाई व्यवस्थित गर्ने प्रयत्न गरेका छौँ। अर्को कुरा के रहेको छ भन्दाखेरि हामी कहाँ चाहिँ भूगोलको हिसाबले यहाँ 3 खालका भूगोलहरू छ। एउटा साबिक सिउजा गाविसबाट एउटा भूगोल रहन्छ, त्यसले चाहिँ घोराईतिर बढी पाएक पर्ने गर्दछ भने साबिक चाहिँ हाँसीपुरका 2वटा वडा छ, त्यसको सेवा क्षेत्र चाहिँ घोराईतिर नजिक पर्ने गर्छ बैङ्किङ सेवा अन्य सेवाका लागि। र हाम्रो गाउँपालिका केन्द्रमा आउनको लागि दुवै ठाउँबाट 12 महिना चल्ने चाहिँ बाटोहरूको चाहिँ अझै प्रबन्ध हुन नसकेको हुनाले अलिकति र यो समस्या रहेको छ, यातायातको समस्या रहेको छ। हाम्रो आन्तरिक रूपमा चाहिँ यातायात पनि सुचारू नभएको हुनाले सेवाग्राहीहरूलाई फेरि घोराई पुगेर आउनुपर्ने अथवा चाहिँ धेरै लामो समयसम्म चाहिँ कुरेर आउनुपर्ने अवस्था छ। यो समस्यालाई समाधान गर्नको लागि ती बाटोहरूको स्तरोन्नति प्रदेश, सङ्घ सरकार, हामी स्थानीय तहसँगै गरेर गाउँपालिका केन्द्रसँग चाहिँ सबै बाटो चाहिँ ट्र्याक ओपन भइसकेको अवस्था छ। स्तरोन्नति गरेर गाउँपालिका केन्द्रसँगको दूरी चाहिँ घटाउने चाहिँ प्रयत्न गरिएको छ। एउटा त्यो उपाय हुने भयो। र सकेसम्म चाहिँ हामीले चाहिँ सम्भव भएसम्म चाहिँ घुम्ती सेवा मार्फतबाट कतिपय सेवाहरूलाई जस्तो अपाङ्ग परिचय पत्र वितरण लगायतका कुराहरू, ज्येष्ठ नागरिक परिचय पत्र वितरणका कुराहरू, स्वास्थ्यका कुरा, स्वास्थ्य तथा पशु स्वास्थ्यका कुराहरू, कृषिका कुराहरू लगायतका सेवाहरूलाई चाहिँ सकेसम्म चाहिँ वडा तहमा विकेन्द्रित गर्ने उद्देश्यले हामीले अहिले यो वर्षदेखि के गरेका छौँ भन्दाखेरि प्रत्येक वडामा एउटा कृषि प्राविधिक सहितको व्यवस्था गरेका छौँ। त्यो सुरु नै भइसकेको छ भने स्वास्थ्य सेवाका लागि चाहिँ प्रत्येक वडामा एउटा आधारभूत स्वास्थ्य केन्द्र त छँदैछ, त्यसबाहेक त्यहाँ पनि चाहिँ प्रयोगशाला सेवा लगायतका चाहिँ यहाँसम्म आउन नपर्ने गरी प्रयोगशाला सेवा सहितको चाहिँ सेवा चाहिँ हामीले उ गरेका छौँ, जनशक्ति सहितको व्यवस्था गरेका छौँ। र वडाका चाहिँ योजनाहरूको सन्दर्भमा पनि योजनाको अहिले लेखापालको दरबन्दी नहुने अवस्था भएको हुनाले गाउँपालिका तहमा भुक्तानीको लागि मात्रै गाउँपालिकामा आउनुपर्ने अवस्था छ। त्यसको लागि पनि सबै कुराहरू चाहिँ उहाँहरूको सम्झौता प्रक्रिया फिल्डमै हुने, लागत अनुमान पनि फिल्डमै प्राप्त गर्नुहुन्छ र त्यहाँ अन्तिममा भुक्तानी लिनको लागि एकजना मान्छे मात्रै आउने र आएकै दिन उहाँले भुक्तानी पाउनुपर्ने अवस्थाको सुनिश्चितता गर्नको लागि चाहिँ हामीले समय बार यस्तो तोकेर बोलाउने गरेका छौँ। त्यसो गर्दाखेरि उहाँहरूलाई धेरै दिन कुर्नु परेको छैन। अहिलेसम्म उपभोक्ता समितिहरूका भुक्तानीमा हामीले एक दिन दुई दिन एक दिनभन्दा बढी चाहिँ लगाउनु परेको अवस्था छैन। यति कुरा चाहिँ हाम्रो तर्फबाट गरिएको छ र अधिकार प्रत्यायोजनलाई नै बढी महत्त्व दिएर हामीले कुनै पनि शाखाको एक शाखाको काम अर्को शाखाले गर्ने गरी मिल्दाजुल्दा शाखाहरूमा चाहिँ कार्य विभाजन गरिएको छ। त्यसले गर्दाखेरि काम नरोकिने प्रबन्ध गरेका छौँ। सेवाग्राहीको हिसाबले योजनाकै सेवा र कृषि र स्वास्थ्यका सेवाहरू अलि बढी रहन्छन्। शिक्षाका सेवाहरू त शिक्षा शाखा मार्फत अगाडि बढ्ने हुन्छ। त्यसले गर्दाखेरि हामीलाई ठुलो समस्या छैन। भुक्तानीमा चाहिँ अलिकति टाढा परेको हुनाले आउन जान धेरै दूरी पार गर्नुपर्छ। यसलाई घटाउनको लागि चाहिँ हामीले दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ।
हस् त, आजको लागि कार्यक्रम हाम्राे बंगलाचुली यति नै। आगामी महिना फेरि अर्को विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।